हामीले मसला यता छ, मसला। कहिले भेटौँला भन्ने हुन्छ नि त फ्यामिलीलाई। So
Always remember, through every dark night, there's a bright day after that.
Hello everyone, once again welcome back to my channel or welcome to my channel. This is me, Ganga Gyabak. अनि हजुरहरूले योभन्दा अगाडिको भ्लग हेर्नुभएको छैन भने चाहिँ please go and check it out, किनभने त्यो भ्लग चाहिँ आजकै हो। सो यो चाहिँ म चाहिँ अगाडि पछाडि हाल्छु। त्यो चाहिँ म सायद भोलि न्यु इयर इभ, भोलि न्यु इयरमै हाल्छु होला। I'll try my best to edit भोलिसम्म। अनि यो चाहिँ हाम्रो न्यु इयर र सायद न्यु इयर इभ मनाएको भ्लग हुन्छ होला, कम्बाइन्डली दुइटै, किनकि हाम्रो त्यस्तो केही पनि प्लान छैन न्यु इयरमा। सो या, त्यही हो। अनि म चाहिँ एकदमै थाकेको छु, you can see by my whole face. म चाहिँ एक घन्टा मजाले त होइन, तर लाइक अलिअलि सुतेर उठेँ। शशाङ्क चाहिँ स्टिल काममै छ। बिचरा कति थाकेको छ होला। मेरो त्यस्तो यो खुट्टा यस्तो पेन भइरहेछ, निभन्दा तल अर हिपभन्दा तल, हिपभन्दा तल अलिकति के छ, यो निभन्दा तल यस्तो नमजाले दुखिरहेछ। यस्तो टायर्ड छु म, यस्तो टायर्ड छु। आज न्यु इयर इभ नभएको भए म यत्तिकै सुत्थेँ पनि होला, तर न्यु इयर इभ हो, सो समथिङ स्पेसल हुनु नै पर्छ। अनि शशाङ्क चाहिँ त्यही हो, काममा गएको छ, सायद मेबी 10:30 बजीतिर आउँछ होला। अहिले 8 बज्न लाग्यो। म त फ्रेस पनि भएको छैन, अघिकै त्यही मेकअपमा हो। सो अब चाहिँ तातो पानी खान्छु एन्ड then हामी चाहिँ आज शशाङ्कको लागि स्पेसल डिनर प्रिपेयर गर्नेवाला छौँ, किनभने चाहिँ लाइक हाम्रो लभ स्टोरी पनि न्यु इयरबाट स्टार्ट भएको हो। सो या, it's been कति, शशाङ्कलाई मैले टोटल्ली चिनेको चाहिँ it's been 8 years रहेछ। 2018बाट चिनेको मैले। So 19, 20, 23, 24, 25, 26, so 8 years भयो मैले शशाङ्कलाई चिनेको चाहिँ। तर हामी रिलेसनमा भएको चाहिँ 2021बाट भने चाहिँ 20, 20, 24, 25, so हामी रिलेसनमा भएको चाहिँ it's been 4 years. So आज उसलाई मैले केही स्पेसल गर्न नसके पनि उसको लागि चाहिँ म डिनर राम्रोसँग प्रिपेयर गर्छौँ। सो हामीले चाहिँ एनिभर्सरी मनाउने भनेको चाहिँ लाइक यसपालि चाहिँ त्यस्तो केही पनि प्लान छैन। युजली हाम्रो चाहिँ लाइक लङ डिस्टेन्स भए पनि आफ्नो वेबाट केक काट्ने, केक कटिङ गर्ने या त केही स्पेसल गिफ्टहरू पठाउने, उसले पठाउँथ्यो होइन, पठाउने या केही गिफ्ट दिने गर्थ्यौँ। तर यसपालि चाहिँ त्यस्तो केही पनि छैन, किनभने we are being tired or we are being old के भन्ने, त्यो नि हो। प्लस हाम्रो चाहिँ सायद इङ्गेजमेन्ट एनिभर्सरी पनि यही फेब्रुअरीमा छ नि त। सो फेब्रुअरी 10 हो। So we are lil mixed के, के चाहिँ गर्ने, कुन चाहिँ सेलिब्रेट गर्ने भनेर। त्यही भएर चाहिँ हामीले सायद मेबी अब फेब्रुअरी मेबी अब त्यही भएर चाहिँ हामी लिटल कन्फ्युज भएर चाहिँ यतिकै छ। सो तर एभ्रिथिङ भनेको चाहिँ it's not about gifts and all, all matters is love. अनि आज चाहिँ म उसको लागि मिठो खाना बनाउँछु। सो त्यही हो, let's make it. अनि आज चाहिँ हामीले के के किनेछौँ, I'll show you. So हामीले चाहिँ वाइवाई बक्स किनेर ल्याएछौँ एउटा वाइवाई। सो चटपट, सो मेन भनेको चाहिँ चटपटको लागि नै चाहियो। नेक्स्ट थिङ चाहिँ बिर्सिनै नहुने यो रामेन। यो चाहिँ हामीले लाइक 3-4 दिन अगाडि नै किनेर ल्याएको हो क्या एक बक्सा। यो एक प्याकेटमा चाहिँ पाँच प्याकेट हुन्छ। सो त्यो चाहिँ सकिहाल्यो कि घर बस्दाखेरि ल के खाने भन्ने हुन्छ, अब पिरो क्रेभिङ्स हुन्छ, खाइदिइहाल्छ, सकिहाल्यो। अनि अर्को म्यान्डेटरी भनेको this grapes. So मैले चाहिँ लास्ट इयर, यो फेमस चाहिँ लास्ट इयर भएको थियो, अनि इभन लिडलतिर पनि यो सोल्ड आउट रहेछ कि ग्रेप्स। अनि लास्ट इयर फेमस भएको थियो, तर मैले लास्ट इयर गरिनँ। सो यसपालि शशाङ्क र म चाहिँ यो अन्डर टेबल ग्रेप्स गर्छौँ आज। We are doing all the हुन्छ नि त्यो things to make our life good. एउटा हुन्छ नि जस्ट अब बिलिभ छ होइन, जस्ट बिलिभ, अब के भन्ने, जस्ट ट्रेन्ड गर्न मन लाग्यो गरिन्छ होइन, जे गर्न मन लाग्यो त्यो गर्ने हो। अनि यो के हो, यो आँप म्याङ्गो पिकल, यो पनि लिएर आयौँ। सो या अरू अरू चाहिँ सब्जीहरू यताउता ग्रोसरिज छ, तर मेन थिङ त्यही हो, पहिला पानी खान्छौँ अनि हामी सुरु गर्छौँ बनाउन। म चाहिँ प्रोसेस चाहिँ देखाउँदिनँ होला, तर अलिअलि क्लिप्स चाहिँ राख्छु। या सँगै बनाउँ है त।
This is my preparation. यता छ मसलाहरू, यता छ मसलाहरू, अनि यता छ पोर्क, अनि यो चाहिँ अनियन टमाटर, अनि यो साग, अनि यहाँ चाहिँ के अरे हरियो ग्रिन अनियन, अनि यो धनियाँ, अनि अदुवा लसुनको पेस्ट बनाउँछु। सो अब चाहिँ हामी बनाउँछौँ। Let's make it.
यता चाहिँ मैले यो गहतको दाल बनाएको छु। सो त्यसमा चाहिँ सिम्पल बनाएको छु मैले, नुन हालेर अनि अदुवा पिनेर अनि घिउ मात्रै हालेको छु। सो त्यतिकै हाल्दा पनि मिठो हुन्छ यो। अनि मैले गहतको दाल चाहिँ मेबी सानोमा खाएको थिएँ, अनि त्यसपछि यहीँ आएर खाएको हो। सो मिठो हुँदो रहेछ, लतक्क परेको। सो त्यही भएर आज पनि बनाएँ, चिसो छ नि त। यता पोर्क रेडी भइसक्यो, यस्तो मिठो देखेको छ, can't wait to have this. अनि यता गहतको दाल रेडी भइसक्यो, स्टिल मोर। यो चाहिँ स्न्याक हो, चटपटे, अनि यो मुगी दाल, अनि काँक्रो र क्यारोट र काँक्रो, अनि यो चाहिँ चिकन अचार हो। सो हामी चाहिँ यो खान्छौँ फर्स्टमा अलिकति। हुन्छ बिर्सेछु मैले। ल, let's have it अब।
ल।
ओके, न्यू बोतल हो।
Irish edition.
Romantic गीत on side. And here us.
ल, cheers.
Cheers.
Happy New Year.
Happy New Year.
And happy anniversary.
Happy anniversary. Happy New Year! Happy New Year! Happy New Year!
Happy New Year.
कता हो पड्का छ, पड्काउनु चाहिँ हामीले देखेको छैन, पानी परिरहेछ।
Happy New Year.
New Year and happy anniversary.
Happy anniversary. यसो घुमाइदिउ नि त।
Happy New Year, Happy New Year everyone, Happy New Year. खोइ, यही पड्कायो, कता पड्कायो? पड्काउन चाहिँ पड्कायो, कता पड्कायो थाहा छैन। माथि मुन। ओ बेबो।
Hello. Happy anniversary.
Thank you, thank you. Happy New Year and happy anniversary. Thank you.
I have here, I have here, I have here. I have here. Down there. कता कता हेर्ने यार? तिमी त वे वे भन्छौ, अहिले तिम्रो त हेर त, हँ?
बिचरा चाहिँ कन्फिडेन्ट रहेछ मैले सरप्राइज दिन्छु भनेर, तर मैले दिइनँ, किनभने आज एकदमै एकदम थकाइ लागेको थियो। मैले सोच्न सोचिरहेको थिएँ, सोचि नै राखेको थिएँ, तर उसलाई पनि थाहा छ नि त होइन, एक हप्ता भयो हामी दुईजना एकदम सँगै भएको, अनि काहीँ पनि गएको
एकदम सँगै भएको मलाई
भन्नाले डेमा के, डेमा नि उसमा नि बेलुका नि जतिखेर नि। अनि त्यसपछि अहिले म टेस्को जान्छु भनेर सोचिरहेको थिएँ त्यसमा त मैले, तर फेरि अनि एकदम थकाइ लागिरहेको थियो, खुट्टा दुखिरहेको थियो। अनि होइन भयो त्यसो भन्दा त बरु I will make his हुन्छ नि फेभरेट मिल, उसलाई के दिने जस्तो नि भयो क्या मलाई, के दिने के ल्याउने। अब उसलाई बुके, उसले बुके ल्याउँछ भनेर फेरि म 100% स्योर थिएँ। अनि फेरि मैले नै बुके ल्याउन नि मिलेन होइन, दिन त मिल्थ्यो, तर उसलाई मन पनि पर्दैन कि खासै, यस्तो हुन्छ ओभर कन्फिडेन्ट।
मैले आउँछ 100% थियो अरे।
अनि त्यसपछि उसलाई खासै मन पनि पर्दैन, उसले मैले बर्थडेमा त्यस्तो राम्रो त्यस्तो फ्रेस ल्याउँदाखेरि उसले ए साइडमा राखेर हिँडेको मान्छे हो, त्यही भएर ल्याएन। अनि अरू गिफ्ट त मैले मेबी त्यो एक वर्ष दुई वर्षको लागि नै पुऱ्याइदिइसकेँ बर्थडेमा,
ए ओके,
त्यही भएर नदिएको।
त्यस्तो रहेछ। अँ,
सो येट म उसलाई चाहिँ अलिकति सरप्राइज चाहिँ दिन्छु, maybe I will attach in this video कि चाहिँ गर्दिनँ, तर त्यो चाहिँ लाइक अलिक पछि नै हुन्छ होला। अनि त्यही हो, मैले चाहिँ उसको अब उसलाई मनपर्ने भनेको मेन भनेको खाना हो, त्यही भएर अनि खाना नै बनाउँछु भनेर सोचेँ मैले चाहिँ। And I'm very sorry for disappointed you.
म चाहिँ के सोचेको थिएँ भन्दा के अरे, अब जस्तै म काममा थिएँ नि त, अनि आज फेरि सबै बन्द हुन्छ त्यो पनि थाहा थियो। फेरि डेन्जर बिजी भयो होइन, अनि डेन्जर बिजी भयो होइन। अनि त्यसपछि मैले मनमा चाहिँ मैले फोन गरेर बुके चाहिँ तिमी नल्याऊ होइन, केक मात्रै ल्याऊ, बुके चाहिँ नल्याऊ है, फेरि दुइटा दुइटा बुके हुन्छ भनेर भनौँ कि जस्तो लाग्यो। किनकि उसलाई थाहा छ नि त त्यसको त्यही छ, उसले अब धेरै नै लाग्दैन, जस्ट 2 मिनट्स वाकमा टेस्को पुग्छ,
त्यसको 2 मिनट्स चाहिँ होइन, 5 मिनट्स 4 मिनट्स चाहिँ हो।
2 मिनटमा पुग्छ।
2 मिनट्स पुग्दैन।
अनि त्यसपछि होइन ऊ जान्छ अनि केक र त्यो लिएर आउँछ, फेरि मैले पनि के लिएर आइराख्ने भयो मलाई होइन। अनि त्यसपछि अनि केक चाहिँ अनि मैले अनि याद गरिनँ। अनि त्यसपछि
मैले फेरि केक उसले नि ल्याउँछ जस्तो भएको थियो कि, त्यही भएर मैले नि लिन नगएको, किनकि अब हामीले केक खाने पनि होइन होइन, यत्तिकै वेस्ट जान्छ त्यो केक। पहिला पहिला पनि कति वेस्ट हो, उसले त झन् खाँदै खाँदैन, मैले मात्रै खाने हो, अनि कति वेस्ट जान्छ नि त यत्तिकै, त्यही भएर अनि मैले उसले ल्याइहाल्छ भन्ने जस्तो भयो कि मलाई नि। सो दुईजना त्यही ओभर भएछ दुईजना।
अनि खासमा अनि 8 बज्न लाग्थ्यो, अनि गयो होइन लिडल, लिडल बन्द, टेस्को हेर्छु टेस्को बन्द, ल छिटै बन्द भएछ, ला टेन्सन भयो। अनि त्यसपछि यस्तो हेरेँ, अनि त्यसपछि के अरे अनि सेन्ट्रा खुल्छ होला जस्तो लाग्यो। अनि छिटो गएँ होइन, डेन्जर मेन स्ट्रिटमा हो नि त, मेन स्ट्रिटमा डेन्जर ट्राफिक जाम थियो, छिटो गएँ। अनि यहाँबाट अलिकति टाढो देखेँ मैले क्या, त्यो सेन्ट्राको आधा सटर लागिसक्यो क्या, यतापट्टिको पार्ट लागिसक्यो, यतापट्टि खुला थियो क्या। यस्तो टाइम हेर्छु 8 बज्न 2 मिनट बाँकी, यस्तो हेर्छु ट्राफिक जाम, हल्का गर्छ, ला के गर्ने के गर्ने भयो।
ए ओके।
अब भ्याएन, अलिकति त खोलेको, जसरी भयो भने कन्भिन्स त म गराउँछु गराउँछु। अनि सर्कल केमा गएँ, त्यहाँ त पाउँदैन, कहिले काहीँ हुन्छ कहिले काहीँ हुँदैन। सेन्ट्रामा चाहिँ 100% हुन्छ नि थाहा थियो मलाई। अनि त्यसपछि ठिस हुन्छ नि, फ्लावर त लानै पर्छ होइन, 100% तिमीले एक्सपेक्ट नै गरेछ, मैले लान नि पर्छ। अनि ल भनेर अनि त्यसपछि के गर्नु त अब भनेर अनि त्यसपछि साइडमा बाटोमै रोकिदिएँ गाडी, बाटोमा रोकेर ट्राक के भन्छ हेजर्ड लाइट बालेँ। अनि त्यसपछि अनै चाबी पनि अन, चाबी पनि अन, हेजर्ड लाइट अन, बाटोमा गाडा आएको भए टेन्सन हुने। अनि त्यसपछि दौड्दै गएँ, अनि त्यसपछि अनि ट्याक्क बन्द गर्न लाग्यो, अनि गएँ, अनि गएर हेरेको फुल छैन कि धेरै फुल।
ए ओके।
अनि त्यसपछि यस्तो एउटा उठाएर हिँड्दिनु लाग्थ्यो, झन् त त्यो उठाएन, त्यो फेरि सबै ओइलाइसकेको थियो।
ए
यो चाहिँ सबैभन्दा फ्रेस, सबैभन्दा ठिक वाला यो, अनि मिक्स पनि होइन, सबै लिली रोज एभ्रिथिङ होइन, अलिअलि चाहिँ ओइला छ होइन।
ओके ओके ओके। होइन, not it's fine.
अनि मैले नदिँदा चाहिँ तिमीलाई कस्तो भयो त सरप्राइज नदिँदा?
अनि मैले ल्याएँ, अनि ल्याएर अनि त्यसपछि अनि मैले अनि यस्तो घर आएँ होइन, तिमीलाई थाहा थिएन नि त मैले ब्लाउज भनेर। यस्तो घर आएँ, घर आएको बाहिरको बत्ती बलेछ। ओके भनेपछि आज म त्यही उसले रोज र के अरे रोजले बुके र केक ल्याउँछ, त्यही सरप्राइज गर्छ 100% हो, मलाई थाहा छ। त्यही भएर अनि त्यही भएर चाहिँ यहाँ उस गर्दै आएको थियो त, भिडियो बनाउँदै आएको थिएँ।
अँ, मैले देखेँ। अँ, मैले देखेँ।
यस्तो हेर्छु त मान्छे, अनि फेरि यस्तो हेर्छु बाहिर चाबी छ।
मैले बिर्सेछु कि म फेरि भित्र सुतेको चाबी बाहिर राखेर।
झन् स्योर भयो म, कि बाहिर चाबी राखेर मलाई खोलेर खोल्दा खोलेको सुन्छु मैले भन्नु हो कि भन्नु ठानेछ पुरा भिडियो गरेँ, भित्र आउँछु त अँ मैले रोज मै उल्टो सरप्राइज लत्तुरहरू लुकाइदिएँ फोनहरू थाहा नपाएपछि।
केही छैन, उल्टै सरप्राइज भयो। ए ओके, मैले थाहा पाइसकेको थिएँ तर तिमी भिडियो गर्दै आएको थियो भनेर।
के थाहा भयो? के एक्सपेक्ट गरेको थियो?
अनि मलाई सरप्राइज दिन्छ होला जस्तो लाग्थ्यो, तर दुईजनाले त्यस्तो गरिदिन्छ। तर मैले सरप्राइज नदिँदा चाहिँ तिमीलाई कस्तो भयो त अब?
के भनौँ होला, नर्मल।
मैले चाहिँ एक्सपेक्टेड चाहिँ रहेछ उसलाई, तर मलाई चाहिँ अब थाक्न पनि कति थाकेको थियो भन न आज। स्टिल अहिले पनि खुट्टा दुखिरहेछ क्या। हामी न्यु इयर भनेर मात्रै बसेको हो, नभए हामी अघि नै सुतिसक्थ्यो।
पनि रहेछ सुतिसक्यो।
मैले केही बनाउँदैन बनाउँदैन थियो, बनाउनु भने खाना बनाउँथेँ होला, यत्तिकै नर्मल बनाउँथेँ होला, म सुतिसक्थेँ। त्यही नै यस्तो थाकेँ त्यही बनाएको छु, त्यही हो सरप्राइज तिम्रो लागि।
हस्, धन्यवाद।
एट the and चाहिँ we are together है, त्यो नै हो बेस्ट ह्याप्पी भनेको। अनि अफकोर्स एकअर्कालाई स्पेसल फिल गराउनु पर्छ, तर कुन वेमा कस्तो वेमा भन्ने पनि त्यसमा एकदमै डिफ्रेन्ट हुन्छ। अब जस्तै अब हामी जति नै ठुलो हुँदै गयो त्यो सरप्राइजिङ अनि त्यसपछि गिफ्ट्स भनेको त्यसरी नै चेन्ज हुँदै जाँदो रहेछ कि है, त्यसरी नै चेन्ज हुँदै जाँदो रहेछ क्या। सो त्यो हो, I don't know अब खुसी हुन्छ कि हुँदैन अब मिल देखेर, खाना डिनर देखेर के लाग्छ तिमीलाई?
म खुसी भइहाल्छु नि।
यत्तिकै अरू बेला खुसी हुन्छ, I don't know अब यतिखेर के हुन्छ। अनि प्लस here is not त्यो एकदमै मलाई चाहिँ छैन कि अप्सन अब अहिले, किनकि म I can go ऊ बाहेक हुन्छ नि, ऊ बाहेक म यतिकै जान पनि मिलेन। प्लस यो पास्ट वान विकमा हामी एकदमै एट्याच भएर बसेछौँ दुईजनासँग, अनि त्यही भएको कारणले पनि होला। तर त्यही हो, at the end we are together अनि we are happy. अनि दुईजनाले यत्तिकै मनाउन पाएछौँ होइन, सँगै बसेर। सबै तपाईँहरू सबैजनालाई पनि ह्याप्पी न्यु इयर। अनि तपाईँको लभड वानसँग यसरी नै टाइम स्पेन्ड गर्नु होला, किनकि लाइफ भनेको एकदमै छोटो छ। मलाई चाहिँ एकदम छोटो लाग्छ, किनकि हामी हेर्दा हेर्दा 25 भइसक्यौँ, हेर्दा हेर्दै आफ्नो फ्यामिलीबाट टाढा आएर हुन्छ नि, कहिले भेटौँला भन्ने हुन्छ नि त फ्यामिलीलाई। सो त्यस्तो छ। सो आफ्नो लभड वानलाई जति आफू हुन्छ नि टाइम स्पेन्ड गर्न मिल्छ त्यसरी टाइम स्पेन्ड गर्नु होला, म चाहिँ त्यो भन्छु। अनि म तिमीलाई एउटा क्वेसन सोध्छु है त।
ए न्यु इयरमै क्वेसन हो?
सो तिम्रो चाहिँ एकदमै 2025को लाइक अचिभमेन्ट, एकदमै वान अफ the achievement भन्नाले one of the happiest moment or achievement, अनि एउटा लोएस्ट पोइन्ट भन तिम्रो।
अचिभमेन्ट तिमीलाई पनि थाहा छ होला है?
के
2025को हाम्रो अचिभमेन्ट इन्गेज भएको, तिमी आएको, अनि मैले बाबा मम्मी फ्यामिलीलाई भेटेको, अनि त्यसपछि नेपाल गएर भेटेको होला।
भन न।
अनि वान अफ the उयो भने
अचिभमेन्ट एउटा भनेको उसले कतिवटा भन्यो, एउटा अनि अरू तर त्यसमै पर्छ सबै। अनि अब एकदमै लोएस्ट पोइन्ट भनेको?
लोएस्ट पोइन्ट त छैन होइन, मैले त दिमागमा लोएस्ट पोइन्ट त राख्दै राख्दै मेरो दिमागमा सिधै आउट हुन्छ लोएस्ट पोइन्ट त होइन। के छ होला? छैन होला लोएस्ट पोइन्ट।
ओके, मेरो भन्छ त मेरो एकदमै ह्याप्पिएस्ट अचिभमेन्ट, अब एउटा ह्याप्पिएस्ट मुमेन्ट भनेको चाहिँ त्यही उसले भने जस्तै हाम्रो इङ्गेजमेन्ट भयो। हाम्रो चाहिँ लाइक एकदमै राम्रोसँग भयो है। कतिजनाले क्वेसन पनि गरिरहेको हुन्छ कमेन्टमा, मैले देख्छु।
युट्युबमा चाहिँ खासै त्यति धेरै छैन, तर मैले टिकटक र इन्स्टाग्राममा चाहिँ धेरै क्वेसनहरू पाउँछु त्यसको लागि, लाइक त्यो रिलेटेड कसरी मनाउनु भयो यताउता भनेर। होपफुल्ली हामी एक दिन भन्छौँ पनि त्यो कहानी। अनि त्यही हो, उनीहरू लाइक शशाङ्कहरू, शशाङ्कको फ्यामिलीसँग हाम्रो यता घर आउनु भएको थियो सगुन पोलेर, जुन नेपाल जुन तामाङको हुन्छ नि संस्कृति अनुसार आउनुभएको थियो। अनि एट the same time हामीले इङ्गेज गरेको थियौँ। त्यो हो मेरो एकदमै ह्याप्पिएस्ट मोमेन्ट अफ 2025। अनि अर्को लोएस्ट त भन्दिनँ, तर एकदमै नराम्रो लागेको चिज चाहिँ मेरो फ्यामिलीलाई छोडेर यता आउँदाखेरि हो। एट the same time एकदमै खुसी पनि थिएँ, ह्याप्पी पनि थिएँ, तर एट the same time हुन्छ नि त्यो अनब्यालेन्स्ड भन्छ नि, अनब्यालेन्स्ड कि ब्यालेन्स्ड भन्ने के हो के हो, एकदमै त्यो दुईवटा हातमा कुन हात चुज गर्ने भन्ने टाइपको त्यस्तो सिचुएसन थियो कि। सो त्यो हो। तर एट the same time अब म त्यो कुराले ह्याप्पी पनि छु, तर एकदमै नराम्रो फिल हुँदो रहेछ आफ्नो लाइक अब सानैदेखि बसेको एकैचोटि छोडेर आउनु पर्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्दो रहेछ। सो त्यो हो। अरू त अप्स एन्ड डाउन्स यताउता त भइरहेको छ। That's the life, that's called life भने जस्तै हुन्छ नि, एकछिनमा ह्याप्पी एकछिनमा स्याड, त्यो त लाइफ नै हो। So yeah, we are thankful to the life हुन्छ नि। I am always thankful to the universe, जे पनि दिनुभयो होइन। So yeah, thank you so much. जहिले आफूलाई एप्रिसिएट गर्नुपर्छ। अनि if you having your lowest point or lowest moment भने चाहिँ ट्राई टु हुन्छ नि ओभरकम that अनि बी ह्याप्पी। आफूसँग जे छ त्यसको लागि ह्याप्पी हुनु होला।
Always remember, through every dark night, there's a bright day after that.
Yes.
So keep on hustling, keep on rolling, keep on enjoying. Happy New Year, guys.
मैले भन्न खोजेको नै त्यही हो।
Peace out.
इफ अब कोही कोही अब अहिले हेरेर बस्दा एकदमै स्याड हुनुहुन्छ भने चाहिँ let it be गर्न खोज्नुहोस्, किनकि कतिजनाको लाइफमा अब पानी नखाएर बसिरहेको हुन्छन् होइन। त अब हामी त लाइक अलिकति भए पनि राम्रो छौँ, सो त्यो एप्रिसिएट गर्नुपर्छ। त्यही हो। Happy new year everyone, bye bye, see you in the next video.
See you guys. See you. Peace out.
Our morning breakfast, bread toast, bread छ, यो ह्यास ब्राउन, यो ससेज अनि चिया र कफी, here mine. अनि यता छ हाम्रो flowers. Let's have a breakfast, new year breakfast.